अनुशासित भएर है लाइनले।
हेलो, हाई, नमस्कार। ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ हामी विद्यालयबाट शैक्षिक भ्रमण जाँदैछौँ है। हाम्रो चाहिँ प्राकृतिक सुन्दरताको स्थल हाम्रो गणा डाँडा, तारेभिर डाँडा लगायतको क्षेत्र यी यसरी हामी विद्यार्थी भाइ बहिनीहरू, शिक्षक स्टाफ सबैजना जाँदैछौँ है। भिडियो हेर्नुहोला, हामी शैक्षिक भ्रमणमा गएर के के गर्नेछौँ, माथि गणा डाँडा कस्तो छ त भन्ने कुरा भिडियोमा हजुरहरूलाई म देखाउने नै छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो टिम यसरी अघि बढिरहेको छ। हामी रोडै रोड जाने होइन त? रोडै रोड नै जाने। हामी ठ्याक्कै माथिको फुटबल ग्राउन्डमा पुग्छौँ। रोडै रोड उ यहाँबाट उँभो जाने भइहाल्छ। उपर भवनहरू।
यता लाइनमा हिँड्दा है।
आयुष अगाडि बढ्यो। आयुष।
श्री जीवन सुधार आधारभूत विद्यालयको शैक्षिक भ्रमण हो यो। भाइहरू लाइनमा हिँड्नु होला। हामी चाहिँ त्यहाँको प्राकृतिक वातावरण होइन, त्यहाँ पाइने जडीबुटी, त्यहाँको चाहिँ पर्यटकीय सम्भावना आदि लगायतको विषयमा हामी आज गएर चाहिँ छलफल पनि गर्नेछौँ। त्यहाँ हाम्रो चाहिँ यो गाउँको खेल मैदान पनि भएको हुनाले हामी शिक्षक र विद्यार्थी बिचको मैत्रीपूर्ण भलिबल प्रतियोगिता पनि गर्नेछौँ। साथमा रमाइलो नाचगान त हुने नै छ। हेर्दै गर्नुहोस् भिडियो। ल, अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। नानीहरू यसरी हिँड्दैछन्। र यो तारेभिर हो, एकदमै ठुलो भिर। यहाँ ठुलो भिर छ। ल, यहाँनिर चाहिँ चाँपको फुल एकदमै सुन्दर फुलेछ। यसलाई नि निहाल्दै हामी गइरहेका छौँ।
घनश्यामको यहाँ छैन,
माथिल्लोमा हो।
यता माथि बुढुवा
ए माथि चाहिँ
यता उता सरको
यताबाट आउनु।
खरै गुराँस फुल्न थालेछ यहाँ।
धुलो बिक्री हुन्छ नि।
यो चाहिँ वनमाला है। आज चाहिँ पानी पनि पर्ला पर्ला जस्तो गर्दैछ, छिटाइरहेछ पानी प्रशस्त मात्रामा। अब पानी पऱ्यो भने चाहिँ अलि ठुलै पानी पऱ्यो भने चाहिँ हामीलाई अलिक समस्याको पर्ला जस्तो छ। हामी आइपुग्न लागिरहेछौँ हाम्रो खम्बुखा खेल मैदानमा। अब केही बेरमा हामी निस्कनेछौँ। ल, हामी अहिले आइपुगेका छौँ हाम्रो गणा खेल मैदानमा। बल त लिएर आएको छ। यो चाहिँ लोक त फुलेको। यहाँ चाहिँ फुटबल ग्राउन्ड हो यो, यता भलिबल ग्राउन्ड छ यहाँ चाहिँ। तर आजको हाम्रो भ्रमणलाई यो देख्न सक्नुहुन्छ, यो चाहिँ तारेभिर। अहिले पानी पर्न थालिसकेको छ। पानी परेर चाहिँ समस्या गर्ला जस्तो छ है। पानी पऱ्यो भने गाह्रो हुन्छ जस्तो छ।
भाइ जोगाउनु पर्छ। भाइ चाहिँ हुन्छ नि।
भित्र ल, पानी परेको हुनाले हाम्रो चाहिँ अहिले सबै पार्टीभित्र बस्नुपर्ने अवस्था आएको छ।
यो साना यिनीहरू चाहिँ भिज्ने हुन्छ होला। सबै यस्तो हट्ने होइन त्यो त त्यहाँ बस्नलाई होइन बनाउँदैछ।
हाम्रो भ्रमणलाई चाहिँ आज पानीले प्रभावित गरेको छ है।
पानीले
पानी परेर रहन्छ रहन्छ जस्तो नि गरिरहेछ। हामी यो पार्टीमा कोचिएर बस्दा बस्दा अहिले अलिक पानी रहे जस्तो भएर बाहिर निस्किरहेछौँ।
एरिका यता आउनु, यता उँभो नजानु, यता आऊ।
नानीहरूलाई रमाइलो लागिरहेको छ, तर पानीले अलिक डिस्टर्ब गरिरहेछ। हाम्रो खानपिनहरू नि यहाँ सबै यसरी बसिरहेछ है।
पेन्नी बिजोग भयो, बिजोग भयो। अब
बिजोग चौतारीमा बसिरहेको छु।
उहाँ बस्नु न ल, भित्रै बसिराख्नु न, भिजिन्छ नि त।
मैले त बोलाएको होइन पानी त।
पानी त सबैले बोलाएकै थियो होला नि।
हजुर।
उहाँहरूले आज सही गर्यो सबै।
अब खाजाको तयारी हुँदैछ है गाइजहरू।
त्यो पनि
धेरै धेरै सजिलो हुन्छ भुइँमा भन्दाखेरि।
चौतारी लगाइदिउँ।
यसरी अहिले चाहिँ हाम्रो खाजा खाने तयारी भइरहेको छ। पानी पनि अलि रहेको हुनाले यही मौकामा खाजा खाउँ भनेर।
अब सानो मान्छेहरू सबै अब बस्नु ल।
ओछा दिवा लडिन्छ है। होइन होइन, त्यो यहाँ तल छ छोराको। उता हामीसँग जाउँ न छोरा।
यता चाहिँ फेरि सर खाजा है।
ल है ल।
लगाइदिनु मिस।
खान्छन् जस्तो छ। बिस्कुट बाँकी नै छ।
ल। सरहरू र विद्यार्थी बिचको भलिबल गेम पनि भइरहेछ यो। सरहरू र विद्यार्थी बिचको भलिबल गेम पनि भइरहेछ यो। आजको कार्यक्रम चाहिँ यस्तै भयो। बाहिर मुसलधारे पानी परिरहेछ। हामी यहाँ पार्टीभित्र र ऊभित्र बसिरहेछौँ। यस्तो
सुरेश सरले फोन गर्नु भएको छैन?
बिजोग भ्रमण भयो, बिजोग भ्रमण। बाहिर मुसलधारे पानी परिरहेछ। भ्रमण बिजोग भयो आज।
सरहरूले राम्रै भेटिन्छ जस्तो छ आज। हजुर।
यता चाहिँ हामी आज यस्तै भयो भ्रमण, अब छुटेको छौँ है। सुम्लिखापट्टि जाने यो माथिल्लो टोलको नानीहरू यता जाँदैछन्, हाम्रो अरू टोलीहरू यता छन्।
राम्रो धन्न नजिक आइएछ र।
बल्ल बल्ल पानी रहेर हामी चाहिँ जाँदैछौँ यसरी।